बदला खुन लिन पनि सक्छौँ र जनताको खुनमा होली खेल्ने हतियारा सरकारलाई हामी छोड्दैनौँ। हामी सडकमा छौँ, भोक तिर्खा प्यास हामी युवा जे पनि सहन सक्छौँ। अब कोही पनि युवा चुप बस्दैनौँ, हामी मौन हुँदैनौँ। अब हामी बोल्छौँ, हामी आँधी हो। जेनजी भनेको आँधी हो, परिवर्तन ल्याएरै छाड्छ। एकै दिनमा 17 जना युवा मर्नु भनेको कुत्ता मराइ भयो, युवालाई मार्नु भयो। जुन सरकारहरूले युवालाई मारिरहेछ, युवा भनेको त शक्ति हो नि, हो मेरुदण्ड हो। मेरुदण्ड शरीरमा भएन भने के हुन्छ? देशको लागि मेरुदण्ड हो नि त युवा। युवा एकै दिनमा यति युवा मार्नु भनेको के थाहा नि, भोलि त्यही युवा प्रधानमन्त्री हुन सक्छन्, गृहमन्त्री हुन सक्छन् भनेर मारेको हो नि त। त्यही भएर हामी चुप बस्दैनौँ।
हाम्रो आन्दोलनको एजेन्डा भनेको भ्रष्टाचार कम गर्ने, यो तीनटा टाउको केपी, शेरबहादुर र प्रचण्डलाई विस्थापन गरेर नयाँ अनुहार ल्याउने भने हामीलाई रोकेर देखाऊ, मारेर देखाऊ, अनि तिमीले जितेछौ भने हो रहेछ भनौँला, नत्र भने हेरौँला सरकार कहाँ पुग्छ, चोरहरू कहाँ पुग्छन्। यति चाहिँ म भन्न चाहेँ।
तपाईँहरूमा चाहिँ आवेग एकदम धेरै छ, विवेक छैन। तपाईँहरूको टिममा चाहिँ घुसपेट पनि हुन सक्ला, त्यो घुसपेट चाहिँ कसरी रोक्नुहुन्छ भन्ने पनि छ।
होइन सर, मलाई माफ गर्नुहोला सर, मलाई माफ गर्नुहोला, मलाई माफ गर्नुहोला।
चिन्ता चाहिँ व्यक्त गरिरहेका छन् धेरैले।
विवेक भनेको हामीमा एकदम विवेक छ, माफ गर्नुहोस् है, मलाई विवेक भन्ने शब्द जुन तपाईँले प्रयोग गर्नुभयो, हामी एकदम विवेक पनि छौँ, धैर्यता पनि छौँ। हामीमा युवामा हुनुपर्ने उन्माद छैन। हामी संयमित हुन जानेका छौँ, हामी विधिको शासन फलो गर्न जानेका छौँ, हामी पर्ख र हेर भन्न पनि जानेका थियौँ, नत्र भने उहिले नेताहरू त कहाँ पुगिसक्यो नि, कहिलेदेखि खाएको हो यिनीहरूले। तर हामीले एउटा सर्टेन टाइम, एउटा धैर्यताको बाँध फुट्ने समयसम्म चाहिँ हामी बसेको। त्यसकारण हामीमा स्वविवेक छ, हामीमा सामाजिक चेत छ, हामीमा कानुनको ज्ञान पनि छ, उनीहरूभन्दा धेरै।
तपाईँसँग उत्तेजना मात्रै होइन, चेतना पनि छ। त्यसो भए।
चेतना चाहिँ अझै धेरै हो।